काम गर भने पनि त मान्दिनँ छैन। यत्रो बेर दस्छ तपाईँ। ल ल ल,
जयसाब, के गर्नु भएको यो?
देखेन के गरे?
मेरो फुल जस्तो बहिनीलाई यसरी कुट्न तपाईँलाई लाज लाग्दैन?
त्यसो फुल जस्तो भए घरमा सजाएर राख्ने गाउँमा किन अर्का घर पठाएको?
एउटा लोग्ने मान्छे भएर आइमाईलाई यसरी हात हाल्न लाज लाग्दैन तपाईँलाई?
के को लाज? मेरो स्वास्नी हो, जेसुकै गर्नु। त्यसो माया लाग्यो घरमा लगेर राख्ने।
स्वास्नी भन्नु धेरै पिट्छन्।
हेर न हेर, फुर्ती कत्रो कत्रो लाग्यो। नो बाइक नो सिक्री, ओन्ली बहिनीको फिक्री।
चुप लागेको छ है तिमी। तिमीलाई बाइक पनि होइन, सिक्री पनि होइन। अब त म बहिनी पनि दिन्न। अब म कमाउँछु र मेरो बहिनीलाई म आफै पाल्छु। यस्तो जोड्या हेर ताल हेर ताल।
भयो भयो, धेरै फुर्ती नगर। त्यो भाउजूले माइतबाट ल्याएको पैसाले घर बनाएको बसिरहेको छस्, अझ यसलाई लगेर पाल्छ अरे। कुन पैसाले पाल्छस्?
म विदेश जान लागेको छु। विदेश गएर कमाएर मात्रै पाल्छु।
त्यो पनि त्यही खाडी मुलुक त होला नि।
म खाडी नै गएर भए पनि मेरो परिवार र बहिनी पाल्न सक्ने हैसियत बनाएर आउँछु। तिमी जस्तो जोड्या होइन, बुझ्यौ?
दाइ, हजुर त विदेश जान लाग्नु भइसकेछ, मलाई त भन्दै भन्नु भएन नि।
बहिनी, 6 महिना अगाडि नै मैले पासपोर्ट लगेर छोडिदिएको थिएँ। आज नै भिसा आयो र अहिले नै आज नाइटमा फ्लाइट छ मेरो, त्यही भएर जानु लागेको।
दाइ।
नरौ,
ओहो, भनेपछि त्यो रविलाई त्यसले ऋण बोकाएर जाने भयो होइन? तैँले कमाउने होइन, तँ पनि फसिस्।
एक शब्द नबोल तिमी। म कमाउँछु, मेरो बहिनीलाई जसरी नै पाल्छु। काठमाडौँमा कोठा खोजेर भने नि पाल्छु। बहिनी, त खुरुक्क माइत गएर बस, मलाई हतार छ, अहिले म जान्छु। त जा है,
कमाउन त
चुप लाग।
त्यो घिरौला लिएर आउनु, झोला आउँदाखेरि घर हिँड खुरुक्क।
जान्न म घर,
कहाँ जान्छस् त? मेरो घर नगए
म मेरो माइती जान्छु, छोडिदियो जान्न म।
ल घर जानुहोस्। तेरो
ला, मेन पावरको त बोर्ड पनि छैन, गेटै बन्द छ त। ला, मोबाइल त स्विच अफ पो भन्छ त। त्यो एजेन्टले मलाई ठग्यो कि क्या हो? अब म त्यसलाई जिउँदो छोड्दिनँ। त्यो एजेन्टलाई भेटेँ भने म जिउँदो छोड्दिनँ। तर कहाँ खोज्ने होला यो सहरमा?
भाइ, एउटै गाउँठाउँमा बस्ने, मैले जानाजान तिम्रो त्यसरी गरेको होइन। म पनि फसी, एउटै ठाउँमा बस्नुपर्छ, म जसरी नै तिरिहाल्छु, मलाई माफी देऊ।
तँलाई माफी? गाउँको सोझा साझा जनतालाई ठगेर चोरेर त राम्रो लुगा लाउने, त मिठो खाने, हामीलाई चाहिँ यस्तो सडकमा ल्याउने, यसले त मारिदिन्छु म दाइ।
पक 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 छोड्दै यसलाई यसरी होइन, यसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। यसलाई तैँले सोझा मान्छेलाई ठगेर खाएको कति भयो, कतिवटा ठगिस्, हुँदा हुँदै मेरो भाइलाई समेत ठग्ने भइस् त। तँलाई फटा, तँलाई यसरी छोड्छौँ हामीले, त्यसै छोड्छौँ हामी।
शीतल भाइ, म जसरी नै दुःख सुख गरेर तिम्रो पैसा तिर्छु, परिआए कानुनकै फन्दामा पर्नुपर्छ भने पनि म तयार छु। शीतल भाइ, मलाई केही नगर।
तँलाई फटा, आइस होइन त आफ्नो औकातमा, आइस लाइनमा होइन। अब भाइ, अब यसलाई कानुनको हातमा सुम्पिनुपर्छ।
होइन दाइ, म यसलाई मारिदिन्छु।
पक पक नचल नचल पक। यसले हामी जस्ता धेरैलाई ठगेको छ, सबैको यसले फिर्ता गर्नुपर्छ, बुझिस्? यसलाई कानुनको हातमा सुम्पिनै पर्छ। छोडिदे भाइ, अहिले छोडिदे
होइन दाइ, यसले गर्दा मैले कति दुःख पाएको छु, कति हङ्गर खाएको छु, यो काठमाडौँको सहरमा कति भौतारेको छु, रात दिन नभनिकन हिँडेको छु। यसले मलाई यति धोका दिएको छ नि दाइ, म यसलाई छोड्दै छोडिनँ दाइ। यसलाई म मारिदिन्छु, मारिदिन्छु, म यसलाई मारिदिन्छु,
भाइ, ओइ छोड भने।
म यसलाई मारिदिन्छु। कस्तो नराम्रो सपना देखेछु, दाइले एजेन्ट समातेर लिएर आएको।
हेलो, किन हो के बुढा, कलै उठाउनुहुन्न त?
हेलो बुढी,
अनि कति बजेको फ्लाइट छ हजुरको?
आज क्यान्सल भयो हेर न, म भोलि उठ्छु ल।
उड्ने बेलामा चाहिँ फोन गर्नुहोस् है बुढा।
ल ल ल, म तिमीलाई भोलि फोन गर्छु ल। ल।
तँलाई लाज लाग्दैन मैले बनाएको ढलान घरमा बस्नलाई? तँलाई बस्नलाई त तेरो माटोको घर छँदैछ नि। ए बुढा, तिम्रो भाइ विदेश गयो, अब त्यसले धेरै कमाउँछ अनि हामीभन्दा धेरै धनी हुन्छ। उसले कमाएर के के गर्छ केही थाहा छैन, मैले सोच्न पनि सकिनँ। तिम्रो यो कमाइले हामी कहिले पनि माथि पुग्दैनौँ। त्यो भएर तिमी पनि विदेश जाऊ है, अरू धेरै म केही बोल्दिनँ।
बुढी, त्यो भाइले सुखको अनुभव गर्नै पाएको छैन अहिलेसम्म। कति दुःख गर्छ त्यसले। बिचरा बल्ल बल्ल विदेश गएको छ, कमाओस् न त त्यसले पनि त सुख पाउनुपर्छ, त्यसले पनि त सुख गर्ने अधिकार छ। तिमी किन यस्तो कुरा गर्छौ हँ? ठिक छ, मेरो भाइ विदेश गयो, म त एकदम खुसी छु।
12 महिना बाह्रै काल आफ्नै मान्छेको कुरा माथि पार्छौ होइन त तिमी? मलाई अरू कुरा केही पनि थाहा छैन, तिमी चुप लाएर विदेश जाऊ, म अरू केही जान्दिनँ।
पूजा, विदेश जानेहरू सबै सफल भएका छन् र यहीँ यति राम्रो जागिर छ मेरो, ठिकै छ नि, किन जानु पर्यो विदेश? म विदेश जान्न।
ए उसो भए विदेश जाँदिनँ। त्यसो भए मैले माइतबाट लिएर आएको पैसाको ऋण कसरी हुन्छ तिर, अनि नजाऊ, अरू कुरा म केही जान्दिनँ।
पूजा, अनि मसँग कहाँ छ त पैसा?
पैसा नभए जाऊ न त तिम्रो बाउसँग छुट्टिने कुरा गर।
अनि अर्को कुरा, यो घर चाहिँ छुटिँदाखेरि मेरै नाममा हुनुपर्छ नि। गइहाल न, कस्तो नसुनेको हो।
यो आइमाईको तालमा लागेपछि छोरा मान्छे बिग्रिन्छ भन्थे, हो रहेछ।
यति नगरे त तिमी सुध्रिँदै नसुध्रिने भयो। खालि त्यही बुवा त्यही भाइ त्यही बुहारी, हामीहरूको त नामै छैन।
लौ दाइ, केटी चाहियो केटी? दाइ दामी छ के, जाउँ मिलाएर दिन्छु।
ए भाइ, मलाई केटीसेटी केही पनि चाहियो होइन, मलाई बास चाहिएको छ, बास।
ओ भनेपछि ब्रदर पनि भुक्कै जस्तो छ। अनि घर कहाँ हो नि ब्रदरको?
मेरो घर पूर्वतिर हो,
पूर्व कुन ठाउँ?
मेरो मोरङ हो, पथरी।
ओहो गाउँले नि रहेछ। भनेपछि बासै चाहियो हो?
बास चाहिएको चाहिँ
जाने त
कहाँ कहाँ हो र?
म लगिहाल्छु नि, जाने हो?
अब यस बेला भइसक्यो, मलाई त एजेन्टले ठगेर फोनै उठाउँदैन, म तनावमा छु अहिले एकदम धेरै।
ए भनेपछि ब्रदर कोरिया जान्छु भनेर बिराहनार झर्ने जस्तै पर्नुभयो।
त्यस्तै बनाइदियो आज।
ल ठिकै छ त, गाउँले नै हुनुहुँदो रहेछ।
कति कति विश्वास गरेको
जाउँ न त, मैले बस्ने गेस्ट हाउसमा म लगेर सुताउँछु, जाउँ।
थिएँ,
काम छ र?
कामै छैन यो देशमा। खै।
अनि यो देख्छ र? ल गेस्ट हाउस है। साउजी नमस्ते, रुम चाहियो एउटा,
नमस्ते। हस् छ उहाँलाई।
हामी सँगै बस्ने हो।
हस्, नाम?
शीतल कार्की,
शीतल कार्की। हस्, जिल्ला?
मोरङ,
मोरङ। ठिक छ। Mobile number?
9841 036 650।
यहाँ दखा गर्नु। तपाईँको रुम नम्बर 301 है।
301 हो।
पैसा दिनुहोस्।
अहिले दिनुपर्छ पैसा?
अँ होटलमा त।
यस्तो के साउजी, पैसा चाहिँ उहाँसँग नमाग्नु, म दिन्छु। उहाँ चाहिँ कोरिया जान भनेर हिँडेको, विराटनगरमा झर्ने व्यक्ति पर्नुभएछ कि, उहाँ ठगिनु भएछ।
हजुर। ए हो,
1000 दिने हो।
हजुर ल्याउनु। एजेन्टले ठगेछ है क्या उहाँलाई?
त्यही त।
अब
हस् ल, चार
कति दाइ रुम? 300 को दाइ? 301।
ए
यताबाट जाने।
तल जाउँ ब्रदर। अनि ब्रदर साह्रै लजालु रहेछ, बिहा गरेको छ कि छैन त?
मैले अहिले यो वर्ष मात्रै बिहा गरेँ।
ल अनि ब्रदरलाई त थाहै रहेछ त। अनि बिहा गरेर विदेश नजानु, गाडी किनेर ड्राइभरलाई नदिनु भने यता विदेश जान लुट्यो, उता श्रीमती अर्कैसँग हिँड्यो भने झन् लुटिन्छ ब्रदर। 300 यतै हो,
मेरो बुढी त्यस्तो छैन, गाउँको त्यस्तो हुँदैन, सोझी हुन्छ।
सोझोली मात्र हुँदैन ब्रदर। ल छिरौँ त।
रुम त राम्रो रहेछ।
रुम राम्रो छ नि ब्रदर। ब्रदर पहिले लुटिनु भएछ होइन?
आज पहिलोपल्ट भेटेको छु काठमाडौँमा नि तपाईँ यस्तो सोझो मान्छे भेटिँदो रहेछ, खुसी लाग्यो।
खुसीलाई बचाएर राख्नुहोस् ब्रदर, भोलि पनि उज्यालो हुन्छ। के थाहा तपाईँको दिन दुःख छ कि भोलिबाट।
म त त्यो एजेन्टलाई खोज्दा खोज्दा एकदमै थाकेको छु, सुतिहाल्छु भाइ।
हुन्छ ब्रदर, हुन्छ, सुतिहाल्नुहोस् न।
मलाई पनि गनाइसकेछ।
अझ एकछिन बस्नु ब्रदर।
बुवा के गर्दै हुनुहुन्छ?
के भन्नु नि बाबु, यो हजुरबाउको पालाको हुक्का रहेछ, यसो बनाएर प्रयोग गर्न सकिन्छ कि भनेर हेरेको नि।
ए अनि बुवा तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा हो? त्यही बुहारीकै कुरा त होला। बुहारीले के के पढाएर आइछिन् भन्न त।
बुवा यो मेरो इच्छा चाहिँ होइन है, तपाईँले अन्यथा नसोचिदिनु होला। के गर्ने हेर्नुहोस् न, तपाईँको जेठी बुहारीले सधैँ किचकिच गरेर मेरो त दिमाग खाइसके। जहिले पनि छुट्टिन पर्यो, जहिले पनि अंशबन्डा गर्न पर्यो भनेर मलाई त बसी खाना दिएन। बुवा मेरो इच्छा नहुँदा नहुँदै पनि मैले तपाईँसँग यो कुरा राख्न बाध्य भएँ। मिल्छ भने छुट्यौँ न बुवा।
के कुरा गर्दैछस् बाबु रवि? तेरो भाइ कान्छो भर्खर विदेश गएको छ, अनि भाइ नभएको बेलामा अंश बट्टा गरौँ भन्न तँलाई लाज लाग्दैन? तँ बेकुफ होस्, हँ? तँ बेकुफ होस्, तैँले कुरा बुझ्दैनस्? तेरी श्रीमती त्यो पूजा सधैँभरि किचकिच गर्छ। साँच्चै भन्ने हो भने मलाई त त्यसले गरेको किचकिच केही जस्तो पनि लाग्दैन, उसको बानी नै त्यस्तो छ। अब त्यो किचकिच गरी भन्दैमा तँ यस्तो अवस्थामा मसँग अंश माग्न आउनु अलिकति पनि लाज लागेन तँलाई? हँ, तँलाई लाज लागेन? मैले त तँलाई पढाएँ, बढाएँ, हुर्काएँ, अहिले सरकारी जागिर खान्छस्। योसम्म पुर्याउन मैले कति सङ्घर्ष गरेँ थाहा छ तँलाई? बाबु रवि, अरू तैँले जेसुकै कुरा गर म मान्न तयार छु, तर यो छुट्टा भिन्न हुने कुरा चाहिँ म मान्न तयार छैन। कुरो बुझिस् नि? कुरो त्यही हो।
हो बुवा, हजुरले जन्माउनु भयो, हुर्काउनु भयो, आज यहाँसम्म आएको छु, यो हजुरकै कारणले हो, हजुरकै then हो बुवा। मैले बिर्सेको छैन र बिर्सने पनि छैन। मलाई थाहा थियो हजुरले मान्नुहुन्न भनेर, किनकि हजुरले हामी दुई भाइलाई कहिल्यै पनि छुट्याउन चाहनुहुन्न। हजुर महान हुनुहुन्छ बुवा, तर पनि हजुरसँग कुरा मात्रै राख्न आएको म।
ल ल बाबु, यो 12-27 कुरा नगर। जबसम्म तेरो भाइ आउँदैन नि तबसम्म यो मानो छुट्याउने कुरा चाहिँ मबाट हुँदैन। गएर पूजालाई राम्रोसँग सम्झा, यो छुट्टा भिन्न हुने भन्ने कुरा मबाट हुँदै हुँदैन। म तिमीहरू कसैसँग पनि छुट्टिएर एक्लै बस्न सक्दिनँ। ल त्यही कुरो।
हो बुवा, हो बुवा, मलाई पनि हजुरको कुरामै खुसी छु। खै बुहारीलाई के भन्ने अब?
ल जा, ल गएर सम्झा।
पूजा, तिमीले साह्रै जिद्दी गर्यौ, तिम्रो इच्छा पनि पुरा गरिदिउँ भनेर बुवासँग गएर छुट्टा भिन्न हुने कुरा राखेँ। तर पूजा, बुवाले त पर्न खानै दिनु भएन।
स्वास्नीसँग पो मुखमुखै लाग्न सक्छौ त। अब तिम्रो बुवा, भाइ, बुहारी उहाँहरूसँग त कहाँ सक्छौ त?
पूजा, बुवाको कुरा पनि त सही हो नि। भाइ पनि विदेश गएको छ, यहाँ छैन, बुहारी एक्लै छिन्, अनि कोसँग छुट्टिने भन त?
मैले तिमीलाई कति पटक भनिसकेँ, मसँग कुरा गरेको बेलामा तिम्रो बुवा, तिम्रो भाइ, तिम्रो बुहारी अनि तिम्रो परिवारको कुरा नगर भनेर। जति भने पनि लाग्दैन होइन?
हेर पूजा, हाम्रो सानो परिवार छ, यति सानो परिवारभित्र पनि तिमी किन राजनीति गर्छौ भन त?
यो घरमा कसले राजनीति गरेको छ मलाई राम्रोसँग थाहा छ। म तिमीसँग बढी कुरा गर्न चाहन्न।
कहाँ हिँडेकी हो फन्केर फेरि?
हेलो, कहाँ हौ तिमी? तिमी एकचोटि मेरो कोठामा आऊ त। ल, एकचोटि तिमी मेरो कोठामा आऊ।
किन बोलाउनु भएको दिदी मलाई?
किन तँलाई मेरो कोठामा आउनु हुँदैन र?
त्यस्तो होइन दिदी, हजुरले नआइज भनेर भन्नुभएको थियो, त्यही भएर।
अनि यहाँ सुन, यहाँ घरमा तेरो पोइ नभएको बेलामा भएको नभएको कुरा लगाएर ससुरालाई किन उचालिस्?
कस्तो कुरा गर्नुभएको दिदी? मैले कसैलाई केही पनि भनेको छैन अनि उचालेको पनि छैन कुरा लगाएर।
अनि तैँले ससुरालाई नउचालेर कसले उचाल्छ? यो घरमा तँ बाहेक को छ? मेरो बुढोले मेरो विषयमा केही कुरा गर्नुहुन्न, अनि तेरो पोइ यो घरमा अहिले छैन, अनि कसले उचाले त? अझ होइन भन्छस्? अप्ठ्यारो लाग्दैन तँलाई अलिकति?
कस्तो कुरा गर्नुहुन्छ दिदी? म पनि त यो घरको बुहारी हो नि।
के रे, म यो घरको बुहारी हो रे? तेरो यो घरमा के अधिकार छ? यो घर त मैले माइतीबाट लिएर आएर बनाएको सम्पत्ति हो, मेरो सम्पत्ति, तेरो सम्पत्ति होइन। तेरो अनुहार त मलाई यहाँ एक मिनट हेर्न मन छैन। तँ यहाँबाट गइहाल, गइहाल भनेको सुन्नस्?
ला, मोबाइल त अफ पो भइसकेछ। सायद उहाँ उडिसक्नुभयो होला, पुगेपछि फोन गर्नुहुन्छ होला नि।
ओ शीतल भाइ, ढोका त खुलै रहेछ, बत्ती पनि पुरै बालेर 1 बज्न लागिसक्यो, रुम छोडेर पनि जाँदैन। ओ शीतल भाइ, ओ शीतल भाइ, आज पनि यतै बस्ने? 1 बज्न लागिसक्यो। के हो, 1 बज्न लागिसक्यो, 12 बजेपछि त रुम तार लाग्छ, अझ नि यतै बस्ने हो? पैसा जम्मा गर्नुपर्छ काउन्टरमा।
पैसा?
अँ
ला, एक रुपियाँ पनि छैन साउजी, म लुटेँ।
4531 रुपियाँ भएको छ होटेलमा खाएको, बेलुका रक्सी मासु टन्न खायो दुईजना मिलेर। साथी खै त?
साउजी, म लुटेँ, म बर्बाद भएँ साउजी। साउजी प्लिज साउजी, त्यो साथीलाई भेट्न सकिन्न?
अनि हिजो त चिनेको भनेर दुईजना सँगै आएर इन्ट्री गरेर बसे होइन, मासु र रक्सी टन्न खाएन दुईजना मिलेर, अनि कसरी त्यो मान्छे अहिले चिनेको होइन भनेको त? अब त 4531 रुपियाँ भएको छ, पैसा छैन भने तल जाने, भाँडा माझ्ने, भाँडा माझ्ने मान्छे पनि दसैँले छुट्टी गएको छ, अब भाइले माझ्ने, एक महिना माझ्ने, अनि नपुगेको पैसा म थपेर घर पठाउनु है। ल आउनुहोस् तल।
हेर्नुहोस् ज्वाइँ, हुन त यस्ता जनालाई के तपाईँ भन्नु। हेर ज्वाइँ, तिमी, तिम्री आमा, तिम्रो बाउ मिलेर मेरी छोरीले सन्तान दिने भनेर सौता हाल्न खोजेको थियौ रे। अब त मेरी छोरी पनि दुई जिउकी भइछ, अब त सौता हाल्दैन होला नि।
हेर्नुहोस् बुवा, बिहे गरेपछि आफ्नो घरमा सन्तान जन्मियोस्, घरको कुल बचिरहोस् भनेर हरेक लोग्ने मान्छेको चाहना हुन्छ। अब उसले सन्तान जन्मायो भने त म पनि रक्सी खान्न नि।
बोबोचीले कुरा गर्नु पर्दैन। जनाले जाँड खान्न र कर्मचारीले घुस खान्न भन्नु एउटै कुरा हो। तिमी भन्दा मेरी छोरी धेरै वर्षले कान्छी छे।
मैले किन दिएँ मेरी छोरी तिमीलाई थाहा छ? किनकि पाएको मान्छेले माया गर्छ, सम्हालेर राख्छ भनेर। उल्टो जाँड खाएर मेरो छोरीलाई कुट्ने? अब त कुट्दैन होला नि।
बुवा, मैले उहाँलाई सुधार्न धेरै खर्च गरेँ। धामी झाँक्री लाएँ, सुधार केन्द्रमा गएँ, औषधि खुवाएँ। अब त उहाँ सुध्रिसक्नुभयो। उहाँले मलाई कुट्नुहुन्न। अब हामी खुसी छौँ।
तिमी बता नबोल नानी, मलाई राम्रोसँग थाहा छ प्रत्येक श्रीमतीले आफ्नो लोग्नेको सबै नराम्रा कुराहरू ढाकछोप गर्छन्। यिनलाई मैले नचिन्या हो र? अहिले ठिक्क पारेका हुन्, कति बेला बाहिर निस्कौँला र खाम्ला भनिरह होला।
बुवा हजुर मेरो विश्वास गरिसक्यो। आज उपरान्त मैले जाँड रक्सी केही खाइछु भने तिम्रो पिसाब खाए बराबर होस् भनेर बाचा कसमै खाएको छु।
बुवाले पनि जिस्किनुहुन्छ के, हजुरलाई विश्वास गरिसक्नुभयो मेरो बुवाले।
हेरे नानी, मैले तँलाई अघि पनि भनिसकेँ, धेरै लोग्नेको ढाकछोप नगर है। यिनले फेरि पनि रक्सी खाए भने तँलाई फेरि सौता हाल्छु भन्न छोड्दैनन्, हाली पनि हाल्छन्।
बुवा मैले जाँड रक्सी छोडेँ भनेर छोरीको बाचा कसमै खाएँ, तब पनि हजुरलाई विश्वास लागेन। अब म के गरौँ? हजुरको छोरीको खुट्टा ढोकिदिउँ?
भो पर्दैन, विश्वास लाग्यो। ल
बुवा, हामी स्वास्थ्य चौकी जान लागेको, हामी जाऊँ?
हुन्छ हुन्छ, ल ल जाऊ, राम्रोसँग जचाउ।
हस्, अहिले जान्छौँ हामी।
ल
हस् बुवा।
ल लाग्यो है बुवा।
ल। छोरी, कस्तो नराम्रो सपना देखेछु। छोरीका सासू ससुराले छोरीलाई सन्तान जन्मेनन् भनेर सौता हालिदिने कुरा गर्दै थिए रे। आफू जान पनि पाएको छैन, के गर्ने होला? रविलाई पठाउनु पर्ला। रवि, ए रवि।
सुषमा, त्यो अलार्म बन्द गर न।
विवाह गरेको यत्तिका समय भइसक्दा पनि न त हजुर मसँग राम्रैसँग बोल्नुहुन्छ, न त म हजुरलाई खुसी नै देख्छु। आखिर किन?
जुन कुरा म तिमीसँग सेयर गर्न सक्दिनँ र मिल्दैन भने कसरी म तिमीसँग सेयर गरौँ?
के कुरा गर्नुभएको हजुरले? आफ्नै श्रीमतीसँग पनि सेयर गर्न नमिल्ने कस्तो कुरा हो त्यो? मनमा यसरी कुराहरू गुम्साएर राख्नुभयो भने हजुरलाई नै गाह्रो हुन्छ। प्लिज मलाई भन्नुहोस् न, मलाई कुराहरू सेयर गर्नुभयो भने हजुरलाई नै हल्का हुन्छ।
सेयर गर्न मिल्ने भए पो सेयर गर्नु,
आफ्नो श्रीमान यसरी दुखी पीडित हुँदा एउटी श्रीमतीको मन कस्तो हुन्छ?
त्यस्तो केही होइन, नरिसाउ न।
एउटी नारी विवाह पश्चात उसको सबै थोक श्रीमान हो भन्ने सोचेकी हुन्छ, तर श्रीमानको व्यवहार यस्तो भएपछि।
सुषमा,